गाइज, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई युट्युबमा कति भिडियो अपलोड गर्दाखेरि तपाईको च्यानललाई युट्युब कम्पनीले रिकमेन्ड गर्छ अथवा ग्रो गर्छ अथवा तपाईको जुन भिडियोहरू हुन्छ त्यसमा भ्युजको लागि अरू अरू मान्छेनिर पहुँचाउँछ, इम्प्रेसन बढाउँछ, कसरी गर्छ अथवा तपाईको भिडियो युट्युब कम्पनीले कहिले भाइरल गर्छ, कतिवटा भिडियो अपलोड गर्दाखेरि भाइरल गर्छ। किनभने आजभोलि धेरै युट्युबरहरूको, धेरै मान्छेको क्युरियोसिटी के हुन्छ, इच्छा के हुन्छ पहिला कि युट्युब कम्पनीले हामीलाई कति भिडियो हाल्यो भने अथवा कहिले हामीलाई प्रमोट गर्छ, हामीलाई भाइरल बनाउँछ, कहिले हाम्रो भिडियो अरू मान्छेहरू समक्ष पुर्याउँछ। त्यसको लागि तपाईँ गाइज, यो तपाईँको मात्र होइन, यो सबै मान्छेको क्युरियोसिटी हुन्छ, इच्छा हुन्छ, बुझ्ने इच्छा हुन्छ, जान्ने इच्छा हुन्छ। त्यसको बारेमा म आज त्यो के हो, कसो हो, त्यो कहिले युट्युब कम्पनीले बनाउँछ र त्यो कहिले प्रमोट गर्छ, त्यसको बारेमा म युट्युब कम्पनीको वेबसाइटहरूमा हेरेर अनि आज म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु। त्यो तपाईँले हेर्नुभयो भने तपाईँ नि सजिलै बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ कतिवटा भिडियो अपलोड गर्यो भने युट्युब कम्पनीले हामीलाई प्रमोट गर्छ अथवा हाम्रो भिडियो रिकमेन्ड गर्छ, त्यसको बारेमा बताउन गइरहेको छु। गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। त्योभन्दा अगाडि गाइज, तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज, सबैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले सर्च गरेँ अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ भनेपछि तपाईँले 15 मिनटको भिडियो अपलोड गर्दाखेरि तपाईँले पहिला के गर्नुपर्छ भनेपछि तपाईँको एकाउन्टको जुन बनाउँदाखेरि एउटा नम्बर माग्छ, नम्बरले तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एकाउन्ट नम्बरले भेरिफाई गर्नुभयो भने तपाईँ 15 मिनटभन्दा, यहाँ हेर्न सक्नुहुन्छ, 15 मिनटभन्दा बढीको भिडियो बनाउन सक्नुहुन्छ। अर्को कुरा कि गाइज, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ 256 जिबी दिएको छ। 256 जिबीसम्म तपाईँको म्याक्सिमम् फाइल साइज चाहिँ 256 जिबीसम्मको क्वालिटी भएको भिडियो तपाईँले अपलोड गर्न पाउनुहुन्छ। अनि त्यसपछि गाइज, यहाँ तेस्रोमा यहाँ च्यानल एनालाइटिक एन्ड पब्लिसिङ हेर्न सक्नुहुन्छ। यसले के भनेछ भने चाहिँ यहाँ it recommend to uploaded around 30 videos before making decision based on analytic and maintaining constant publishing schedule। यहाँ यसले के भनेछ भनेपछि तपाईँले नर्मलीमा 33वटा तपाईँले भिडियो अपलोड गरेको हुनुपर्छ। 33वटा भिडियो अपलोड गर्नुभयो भने बल्ल युट्युब कम्पनीले यो मान्छे टिक्नवाला छ भन्ने थाहा हुन्छ र त्यसपछि तपाईँको भिडियो त्यसले रिकमेन्ड गर्छ। अर्को कुरा कि यहाँ तपाईँले यहाँ लेखेको छ example 2 video per month for YouTube। तपाईँले दुईवटा भिडियो चाहिँ कम्तीमा नर्मलीमा तपाईँले दुईवटा भिडियो चाहिँ युट्युबमा अपलोड गरेको हुनुपर्छ। 2 or 3, यहाँ हेर्न सक्नुहुन्छ, 2 or 3 shorts per week for YouTube shorts। YouTube सर्ट्सको लागि तपाईँले दुई वा तिनवटा प्रत्येक हप्तामा तपाईँले भिडियो अपलोड गरेको हुनुपर्छ। अर्को कुरा कि यहाँ हेर्न सक्नुहुन्छ अप्टिमल भिडियो लेन्थ। भिडियोको लेन्थ तपाईँले अब आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, तर नर्मलीमा तपाईँले 5 मिनटभन्दा बढी भिडियो राख्नुभयो भने तपाईँको फाइदा हुन्छ। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ र यसरी गर्नुभयो भने तपाईँको नि यहाँ च्यानल ग्रो हुने चान्स धेरै हुन्छ र तपाईँको 33वटा भिडियो अपलोड गरेपछि युट्युब कम्पनीले तपाईँको च्यानललाई रिकमेन्ड गर्छ र तपाईँको च्यानल अगाडि बढ्ने गर्छ र अरू समक्ष पुग्ने गर्छ, सजेस्टेड भिडियोमा जाने गर्छ।
गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँले फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला र टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइज, धन्यवाद, जय नेपाल।